कतिपय गलत विज्ञापनका कारणले गर्दा मान्छेका ज्यान जाने कुराहरू पनि छन् भन्ने देखिन्छ। र अहिले आउँदाखेरि पछिल्लो समयमा के देखिन्छ भने अझ कस्तो भने स्वास्थ्यसँग सम्बन्धित के औषधिका विज्ञापन, यो खायो भने यो सन्चो हुन्छ, यो गऱ्यो भने यसो लगायो भने सन्चो हुन्छ मात्रै भने त बरु अलिअलि बिग्रिन्थ्यो होला, खायो भने सन्चो हुन्छ भनेर भन्दाखेरिमा र तिनी अझ डिजिटल माध्यममा आएका तिनी विज्ञापनले गर्दाखेरिमा औषधिको सेवन पनि गर्ने गरेर देखिएछ। त्यस कारणले गर्दाखेरि के के कुरा विज्ञापन गर्न पाइन्छ, के के कुरा पाइँदैन भन्ने कुरामा पनि अलि बढी स्ट्रिक्टली हुन जरुरी हुन्छ कि मानव स्वास्थ्यका हिसाबले एउटा कुरा। र अर्को कुरा हाम्रो फेरि हामीले संवैधानिक र कानुनी रूपमा गरेको व्यवस्था, त्यो व्यवस्था प्रतिकूल हुने गरी पनि विज्ञापन गर्न पाइँदैन। त्यो कुरा लेखेको पनि तपाईँको आचार संहितामा पनि छ, विज्ञापन ऐनमा पनि छ, सबैमा छ, तर त्यो भइराखेका छन्। त्यसको कानुनी दायरा, कानुनी सजायको पाटो अलि बढी अलिक कमजोर जस्तो मलाई लाग्छ। होइन, हामी देखिरहेका छौँ होइन, अब अरू कैयन कुराहरू हामीलाई विकृत लाग्ने कुराहरू, हाम्रो संविधान प्रतिकूल हुने कुराहरू, अरू थुप्रै कुराहरू पनि अहिले त झनै सोसल साइटदेखि लिएर सबै सामाजिक सञ्जालको जसरी विकास भएको छ, यो सबैतिर हुने जुन विज्ञापनहरू छन् ती विज्ञापनहरूले हाम्रा कानुनी अभ्यासहरूलाई पक्रिएका छन् कि छैनन्, हाम्रो संविधान र कानुनको मर्म अनुरूप ती छ कि छैनन् भन्ने कुरामा पनि अलि बढी ध्यान दिन जरुरी छ र त्यसलाई कानुनी रूपमा हामीले अगाडि बढाउन जरुरी छ जस्तो लाग्छ। र पछिल्लो समयमा मिडियामा जसरी हाम्रो यो डिजिटल मिडिया जसरी विकास भएको छ, सोसल साइटहरू जसरी विकास भएका छन्, त्यहाँ हुने विज्ञापनहरू र त्यसको उत्तरदायित्वको विषय पनि हामीले यसमा कति समेट्न सकेका छौँ छैनौँ मलाई थाहा छैन। यहाँ विषयवस्तुका हिसाबले सुन्दा त सबै आए जस्तो पनि लाग्यो।